सो डाक्टर साहब 20 वर्षदेखि नेपालमा रहेर अझ स्पेसल्ली भनौँ न, मेडिकल एउटा टर्म हो, मेडिकलभित्र पनि धेरै चिजहरू हुन्छ र मान्छेको शरीरभित्र धेरै चिज हुन्छ, त्योमध्ये किडनी रोग अझै जल्दो बल्दो विषय हामीले हेर्दा होइन, सुन्दा देख्दा।
हजुर हजुर हजुर
अनि सो यो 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 टपिकहरूमा चाहिँ हामीले लास्ट एपिसोडहरूमा पनि कुरा गऱ्यौँ, खुलेर हजुरले आफ्नो सब कुराहरू राखिदिनु भयो।
हजुर
त्यसले पक्कै पनि कसै न कसैलाई बेनिफिट गरेको छ भन्ने नै मैले बुझेको छु, जस हामीले नै बुझेका छौँ भनौँ न होइन।
हजुर
कसै न कसै यदि कसैले बुझेको छैन मैले बुझेको छु फेरि त्यो कुरा होइन, मैले भए पनि एकजनाले भए पनि हजुरले बुझाउनु भयो।
हजुर
सो त्यो पास्ट एपिसोडको लागि धेरै धेरै धन्यवाद।
हजुर
अब चाहिँ यो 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 यसमा चाहिँ हामी के कुरा गर्छौँ भने मलाई फिल भएको चाहिँ कति टर्म्सहरू छ क्या। अहिले हामीले स्पेसल्ली एउटा एउटा रोगसँग लक्षित भएर कुरा गऱ्यौँ जहाँ हजुरको स्पेसलाइज छ, त्यो विषयमा हामीले कुरा गऱ्यौँ।
हजुर
त्यो बाहेक पनि मेडिकलमा पनि कति लजहरूको कुरा छ, पोलिसिजहरूको कुरा छ, यो भित्र पनि कति बढ्दो कति होला नि त
हजुर हजुर
भित्रभित्र, जस्तो हामीलाई त थाहा हुँदैन, हामीले हेर्दा त ठ्याक्क त्यो स्टेथोस्कोप लाएर डक्टर सेतो कोट लाएर नि डक्टर हामीले चिनेको, डक्टरको पनि धेरै पीडा होला भित्र, खुसी होला, धेरै चिज छ नि त।
हजुर एकदम एकदम।
यो एपिसोडमा चाहिँ अझ मलाई एउटा डक्टर अर्जुन एउटा पाटो भयो, बिसाइड that doctor पनि एज एउटा इन्डिभिजुअल हो भनेर कुरा गर्नु मन छ क्या।
हजुर एकदम। तपाईँले सोधेको प्रश्नमा सकेसम्म खुलेर त्यसको चाहिँ उत्तर दिने प्रयास गर्छु।
ओके, सो प्रश्नभन्दा नि हामी मजाले गफ गर्छौँ, यो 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 विषयमा मजाले गफ गर्छौँ।
एकदम एकदम एकदम। हजुर
सो सबभन्दा सुरु गरौँ, एज अ हजुर एउटा युथ हुनुहुन्छ, डक्टरको हिसाबले 20 वर्षदेखि मेडिकल क्षेत्रमा काम गरिरहनु भएको छ, लामो समयदेखि काम गरिरहनु भएको छ।
हजुर
जस्तो 81 हजुर लास्ट इलेक्सनमा आउनुभयो,
ओके हजुर
ठ्याक्कै सुरु गर्नुपर्दा सुरुमा क्या
हजुर।
एउटा डक्टरले मजाले बिरामीको उपचार गरिरहेछ, ऊ हिँडिरहेछ, 20 वर्षदेखि ऊ यही मजाले आफ्नो क्षमताले चलिरहेछ, उसलाई पेसेन्टले विश्वास गरेको छ, बिरामीले विश्वास गरेको छ, हस्पिटलले विश्वास गरेको छ, ऊ चुनावमा किन?
यो प्रश्न चाहिँ एकदम लामो प्रश्न हो कि। हेर्नुहोस् न, अब यो प्रश्नको चाहिँ कहाँबाट सुरु गर्नु भन्ने त्यही नै मलाई आएन। मेन कुरा चाहिँ अब एज अ डक्टर मैले काम गरिरहेको बेलामा त्यहाँ देखेको कुराहरूदेखि आफूलाई अलिकति रिस उठ्या भनौँ कि त्यो यस्तो गर्न पाएको भए राम्रो हुन्थ्यो कि, त्यो कुरा गर्दा गर्दा बिस्तारै गर्दा गर्दा पोलिसीहरूमा निस्केको कुरा त्यही आधारमा चाहिँ अब पोलिटिक्सतिर जाने, पोलिसी मेकिङतिर जाने। अब यो सुरु भयो के भने, अब तपाईँलाई थाहा छँदैछ, हाम्रो विगत पास्ट एपिसोडमा पनि कुरा गऱ्यौँ, डायलिसिस फ्री छ होइन, प्रत्यारोपण तपाईँको अनुदान दिन्छ होइन, अहिले किडनी बिग्रिसकेको मान्छेलाई हरेक महिना 5000 दिन्छ होइन, यो कुराहरू छ, यो त तपाईँले बुझिहाल्नुभयो। तर किडनी बचाउनको लागि चाहिँ के गर्ने त्यहाँतिर गएको छैन। नेपाल एउटा गरिब देश हो होइन, हाम्रो आर्थिक रूपमा चाहिँ हामी गरिबी छ हो, प्राकृतिक रूपमा हामी धेरै कुरा छ, त्यसमा हामीले राम्रोसँग बिच्न पाएको छैन, तर आर्थिक रूपमा त अहिले नेपाल त एउटा गरिब देशमा गनिन्छ नि। त्यस्तो गरिब देशले डायलिसिस फ्री दिइरहेछ है। जस्तै युएसएमा एउटा कन्फरेन्समा, त्यति बेला कन्फरेन्समा चाहिँ कुरा गर्दा होइन, I'm from Nepal, अनि के अरे हाम्रो त यहाँ डायलिसिस फ्री दिन्छौँ भनेर कुरा गऱ्यौँ है। अब डायलिसिस फ्री दिँदा they were sucked के एकदम, डायलिसिस फ्री युएसए जस्तो ठाउँले, अमेरिका जस्तो ठाउँले डायलिसिस फ्री दिन सकेको छैन, त्यो नेपालले दिन्छ भनेर भने। अब त्यो उनीहरूले सक भएर खुसी भएर व्यक्त गरेर मेरो लागि चाहिँ गाली जस्तो फिल भयो कि, किनभने चाहिँ हामीले चाहिँ उनीहरूको इन्डाइरेक्टली वेमा पनि त्यही थियो, प्रिभेन्सनतिर के छ तेरो भनेर सोध्यो, प्रिभेन्सनतिर त we are निल त्यो छ। यही कुराहरू लिएर चाहिँ यो स्वस्थ मृगौला स्वस्थ जीवन अभियान भन्ने जुन विगत 8 वर्षदेखि हामीले हाम्रो मार्ग संस्थाले चलाइरहेको छ होइन, यो चलाइरहेको प्रिभेन्सन गाउँ गाउँ ठाउँ ठाउँमा गइछ। हामी नेपालको मेरो विचारमा मैले 53-54वटा जिल्लाहरू पुगिसकेको छु, त्यहाँनिर गएर फ्री क्याम्पहरू मृगौलाको बचाउनको लागि, मृगौलालाई राम्रो गर्न के के गर्ने भनेर गऱ्यो क्याम्प जिल्लामा पुगिसकेको छु है।
53-54 जिल्लामा। ओके,
अब अझै बढी पनि हुनसक्छ, जस मोटामोटी त्यति त्यो गऱ्यो। त्यो गरेर हेऱ्यो, त्यसमा सबैभन्दा लास्टमा चाहिँ त्यहाँ अज्ञानता या जनचेतना नभएको त्यो कुराहरू नै छ।
मृगौला सबैभन्दा सस्तो रोग भनेर हामीले कुरा गर्यो। त्यो कुराहरूमा त्यहाँ चेक जाँच गरेर त्यो राम्रो गर्यो भने किडनी राम्रो भयो। यो गरेर मैले त्यहाँको भनौँ न गभर्मेन्टमा या बुझ्ने या जुन सरकारको लेभलमा पोलिसी मेकिङ लेभलमा गएर कुरा गरेँ। म स्वस्थ मृगौला स्वस्थ जीवन अभियान चलाइरहेको छु। विगत 5-6 वर्षदेखि म चलाइरहेको छु। त्यो चलाएको मैले आफ्नै आर्थिक आफूले गरे समाजमा गरिरहेको छु। अब एउटा ल भनौँ गोर्खाको एउटा गाउँमा गएर गरेको छु, त्यहाँ त मैले एक टाइममा गरेर आएँ नि होइन। त्यो 73 सालमा गोर्खामा क्याम्प गरेर आएँ, तर अहिले त 81 सालमा त्यो मान्छेहरू के छ थाहा छ? त्यो त मेरो वान टाइम हो नि होइन। कारण एकपल्ट किडनी हेरेर राम्रो छ भनेमा त यो विगत 7-8 वर्ष त राम्रो छ छैन थाहा भएन नि। त्यो त लोकल बडिजहरूले गर्न सक्यो भने, एउटा हेल्थ रेकर्ड राख्न सक्यो भने भोलि गएर 5 वर्षपछि 10 वर्षपछि गएर त त्यो हेल्थ राम्रो हुन्छ नि होइन। आज हाम्रो हेल्थ या हामीसँग ऊ छैन होला, तर त्यो कुराहरू बिस्तारै गर्दै गयो भने 5 वर्षपछि त्यो राम्रो हुन्छ होइन। त्यो कुराहरू गरेर यो हामीले गरिरहेछौँ, यसलाई चाहिँ अब राष्ट्रिय लेभलमा लिएर जाउँ। सकेसम्म कति कतिवटा हुन्छ होला, पुरा नेपालभरि गर्नु नसकौँला, तर सेटेलाइट या पाइलट स्टडी गरेर कुनै कुनै ठाउँमा त गरौँ भनेर जाँदा त मलाई त तपाईँ बोलाउनु भयो डाक्टर साहब भनेर प्रश्न गर्नुहुन्छ। तपाईँले किडनीहरू सबैको बचाउन थाल्यो भने भोलि तपाईँले के हेर्नुहुन्छ? आफ्नो खुट्टामा किन बन्चरो हान्दै हुनुहुन्छ? यस्तो अभिव्यक्तिहरू आए। बरु भन्नुहोस् न, डायलिसिस मेसिन चाहियो भने भन्नुहोस्, हामी गर्छौँ, तपाईँहरू पनि गर्नुहोस्, तपाईँहरूलाई पनि फाइदा, हामीलाई पनि फाइदा, सामानहरू लिएर पनि यताउता लिएर पनि पुरा गर्छ है। त्यो कुराहरूमा छ। तपाईँले बुझ्नुभयो होला, अहिले त नेपालको कुनै कुनै ठाउँमा अलिकति गाउँहरूमा जानुहोस्, त्यहाँ चाहिँ हस्पिटल चाहिँ बिल्डिङ चाहिँ खतरा बनाएको छ है, मान्छेहरू झोपडीमा बसिरहेछ, हस्पिटलको बिल्डिङ चाहिँ एकदम राम्रो छ। किन त? कमिसन। डक्टर छ छैन मतलब छैन, तर हस्पिटल चाहिँ पुरा 2 तल्ले 3 तल्ले मजासँग बनाएको छ। सबै कुरा कमिसनको कुरा या सर्टन मान्छेहरूलाई फाइदाको कुरा। अब यही कुरा गर्दै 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 जाँदा त लास्टमा त कहाँ भयो त? हाम्रो त पोलिसी मेकिङै राम्रो भएन। जुन स्वास्थ्य मन्त्री बनेछ के छ त्यो त स्वास्थ्यको बारे थाहा नभएको मान्छे स्वास्थ्य मन्त्री बनाएछ, उसले त हेल्थको के भन्नै सक्दैन। अरूहरूको मान्छे यस्तै कमिसन बिचौला मान्छेहरूको सुनेर उनीहरूले एडभाइस दिने। बरु म स्वास्थ्य मन्त्री बन्यो भने त एटलिस्ट मैले के गर्न नसके पनि एउटा हेल्थलाई त राम्रो गर्छु। एउटा मान्छे हेल्दी रह्यो भने त्यसको त ऊ मात्र हेल्दी हुँदैन, उसको परिवार हेल्दी हुन्छ। त्यही कन्सेप्ट लिएर होइन बरु जे परोस् परोस् भनेर चाहिँ चुनावमा चाहिँ उठी।
ओके।
त्यो हो मेरो एउटा चाहिँ एटलिस्ट कहीँबाट सुरु गरौँ। भोलि ल त्यो साथीभाइलाई तिमीहरू उठ्यो तिमीहरूले राम्रो गर्छ भन्नुभन्दा त बरु होलास् के नहोला, के होला के नहोला, भोलि के देखिएको छ थाहा छैन, तर त्यही भएर चाहिँ ल केही गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो भनेर चाहिँ एटलिस्ट एउटा ट्राई गरेँ भनौँ न।
ओके ओके। सो पोइन्टमा आउँदा, मेजर कुरामा आउँदा, हजुर पोलिटिक्समा कतै न कतैबाट लाग्न खोज्नु, इलेक्सनमा उठ्न खोज्नु भनेको हेल्थ सेक्टरकै लागि हो, यही क्षेत्रलाई अझै सुधार्छु भनेर हो।
डेफिनेटली। हजुर हजुर,
ओके, सो चुनाव हारियो।
हारियो होइन, सिकियो भनौँ न, म हारियो भन्दिनँ, धेरै कुरा सिकियो।
अह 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 ओके ओके। सो हारेर सिकियो
हजुर हजुर हजुर, लडेर सिकियो
होइन? अँ, सिकियो। अब के छ, सक्यो कि बाँकी छ?
होइन। त्यो त एउटा सुरुवात हो होइन। अब यसमा त म यसलाई त गर्नैपर्छ। अहिले पनि हेर्नुहोस् न, नेपालको स्ट्याटस के छ त? एउटा हेल्थ सेक्टर, एउटा हेल्थको कुरा गर्नु भने नेपाललाई त माइनस छ। अरू विकसित देशको चाहिँ तपाईँको बजेटको कति पर्सेन्ट हेल्थमा दिन्छ, नेपालको कति पर्सेन्ट हेल्थमा छ बजेट, त्यो कुरा हेर्नुहोस् न। नेपालबाट अर्बौँ अर्बौँ रुपियाँ ऋणमा लिन्छ, त्यो ऋण कहाँ खर्च भयो त? नेताहरूलाई चाहिँ तलब दिनलाई खर्च भयो। सुन्दा पनि कस्तो गर् लाग्छ। यस्तो बेलामा दुईवटा अप्सन मात्र छ हेर्नुहोस्, एउटा देश छोडेर जाने या यहाँ बसेर के लड्ने, चुप्पो लगाएर चाहिँ बसिँदैन।
सो तपाईँले सेकेन्ड चुज गर्नुभयो, यहाँ बसेर लड्ने।
एकदम मैले नगरे कसले गर्ने त?
Okay okay. So major thing है, हामी सो मेजर थिङ यो कुरा गरिरहँदा हाम्रो तर्फबाट एकदम धेरै शुभकामना हजुरलाई।
हजुर, thank you so much.
यो पालि सिकियो, अर्को पालि जितियोस्। जित्ने मात्रै होइन, जुन कुरा हामीले आज गरिरहेछौँ नि, त्यो चिज र त्योभन्दा बढी चिज चाहिँ देख्न पाइयोस् कि जुन कुरा जोसँग एक्सपर्टाइज छ नि त्यो चिज उसैले गर्न सक्छ।
पऱ्यो। हजुर हजुर हजुर, एकदम एकदम प्रयास सधैँ त्यही रहनेछ। हजुर, गर्ने त्यसैले हो।
होइन? जोसँग जे कुराको एक्सपर्टाइज छ डेफिनेटली उसँग धेरै आइडिया हुन्छ, उसलाई लुज पोइन्ट पनि थाहा हुन्छ, उसलाई एकदम त्यहाँको टाइट पोइन्ट पनि थाहा हुन्छ।
हजुर हजुर,
सो हजुरले चाहिँ कुनै समय त्यहाँ पुगेर यो क्षेत्रलाई चाहिँ सुधार गर्नुहुन्छ होला भन्ने आशा लिउँ, किनभने 20 वर्ष नेपाली मेडिकल क्षेत्रमा लागेर धेरैको स्वास्थ्य सुधार्नु भयो होला।
thank you so much. +5 पढेको पनि 25 वर्ष।
25 पढेको पनि ओके, 25 वर्ष नेपाली स्वास्थ्य क्षेत्रमा लागेर धेरैको स्वास्थ्य सुधार्नु भयो होला।
हजुर हजुर
किडनी विशेषज्ञको हिसाबले धेरैको किडनी सुधार्नु भयो होला। एटलिस्ट पोलिटिक्समा तपाईँ त्यहाँ जाने ठाउँ बन्यो भने त्यहाँभित्रको रोग पनि सुधार्नु होला।
हजुर
ओके, सो हजुरले अघि गरेको कुरा फेरि जोडौँ। सो ठ्याक्कै कुरा गर्दा हजुरले अघि दुईवटा पोइन्ट भन्नुभयो कि देश छोड्ने कि देश बनाउने, टु अप्सन।
हजुर हजुर
तपाईँले चुज गर्नुभयो नम्बर सेकेन्ड।
हजुर।
नम्बर 1 चुज गर्ने डक्टरहरू कति छन्?
अब एकदम स्याड भएर भन्नुपर्छ, नम्बर 1 चुज गर्ने धेरै छन्, एकदम धेरै छन्। अहिलेको झन् नयाँ युवाहरू, नयाँ पुस्ताहरू त एकदम धेरै छन्। हेर्नुहोस्, एकदम धेरै विडम्बना छन्। नेपालमा 30,000 35,000जना डक्टर रेजिस्टर्ड छन् होइन। एकदम या डक्टर्सहरू धेरै भयो, यताउता भयो भन्ने कुरा गर्छ, तर त्यो डक्टर्सहरू कतिजना नेपालमै छ त? रेजिस्टर पो 35,000 40,000 पुग्यो होला, तर कतिजना अझै नेपालमा छ, कतिजनाले नेपालमा भए पनि प्र्याक्टिस गरिरहेछ। मैले चिनेको कतिजना डक्टर्सहरू हुनुहुन्छ, उनीहरूले डक्टर पेसा छोडेर बिजनेस सुरु गर्नुभएको छ, हाउसवाइफ भएर बस्नु भएको छ, या अरू फिल्डमा जानुभएको छ होइन, त्यस्तो छन्। भनेपछि 40,000 डक्टर नेपालमा छ भने कतिजना अझै प्र्याक्टिस नेपालमै हुनुहुन्छ, कतिजनाले प्र्याक्टिस गरिराख्नु भएको छ, त्यो तथ्याङ्क हेर्नुहोस् है। नेपालमा संसारको सबैभन्दा पर्सेन्ट र मान्छे र डक्टरको रेसियो गर्ने भने नेपालमा सबैभन्दा कम छ है, तर यो बुझ्दैनन् मान्छेले। डक्टर्सहरू सेन्ट्रलाइज छन्, दोस्रो सबै सिटीहरूमा होइन, काठमाडौँमा धेरै छन् या पोखरा भनौँ न, सिटीहरूमा बढी छ, बाहिर बाहिर जाँदैन, त्यो कुराहरू छ।
सिटिजहरूमा
अब यहाँ बाहिर गए पनि के गर्ने त? बाहिर भने काठमाडौँ बाहिर गए पनि तपाईँले डक्टर्सहरूले कुटाइ खाएको या तलब राम्रोसँग नदिएको, गभर्मेन्टमा अहिले त सिटै खोल्या छैन, प्राइभेटमा गयो भने पैसा नदिने, धेरै कुराहरू छ। बरु यस्तो यस्तो कुरा गर्नुभन्दा त बरु विदेशी जाउँ, एटलिस्ट एउटा लाइन त हुन्छ भनेर अहिलेको युवाहरू धेरै जस्तो विदेशी गएका छन्।
डक्टर पढेर
त्यो एउटा कुरा भयो। दोस्रो कुरा, हामी जस्तो कन्सल्टेन्टहरू जुन 10, 15, 20 वर्ष लागिसकेका मान्छे पनि जान थालेको छ कि, सबैभन्दा दुःखद कुरा त्यो छ। एउटा कन्सल्टेन्ट अघि कुरा गऱ्यौँ, म किडनी रोग विशेषज्ञ है, म किडनी रोग विशेषज्ञ बन्नको तिर आउँदा आउँदा मेरो 35 वर्ष लाग्यो। म त्यो लेभलसम्म पुग्दा, त्यो विशेषज्ञ विज्ञ दक्षता पाउनसम्म, त्यो गर्नसम्म त्यति लाग्यो।
हासिल गर्न।
त्यस्तो लागिसकेपछि मान्छे त्यो हाम्रो झन् यो सरकारले, एउटा गभर्मेन्ट, एउटा देशले मलाई त डाइरेक्टली इन्डाइरेक्टली त इन्भेस्ट गरे हो नि, त्यो मान्छे छोडेर जानु भनेको त देशको लागि कत्रो ठुलो हो। फेरि मैले अहिले छोडेर गएँ भने अर्को डक्टर अर्चन बनाउन 35 वर्ष लाग्छ होइन।
हो, डेफिनेटली।
पैसाको मात्र होइन, समयको कुरा हो नि होइन। त्यो कुराहरू सबै अहिले त्यस्तो मान्छेहरू छोडेर गएका छन्। त्यो भनेको अहिले त कसरी रोक्ने, अब हामीले त कसरी रोक्ने, कुन एङ्गलमा रोक्ने, कहाँ रोक्ने, त्यो कुराहरूतिर सोच्नु पर्यो। अहिलेको त पोलिटिसियनहरू त आफ्नो उसमा मात्र छ, दुईवटा कुरा बुझ्यो त्यसमै बोलिदियो, के बोलेछ कसो बोलेछ थाहा छैन। हेल्थ सेक्टरको बारे भनिहाल्यो, एच पनि नबुझ्ने मान्छेहरूले चाहिँ बोलेको छ, कहिले यो फ्री गरिदिउँ, कहिले यो फ्री गरिदिउँ होइन, कहिले डक्टरको टाइमिङ यो गर्नु पर्यो, यो हुँदै भएन। हेल्थ सेक्टरलाई चाहिँ सबैभन्दा नेग्लेक्टेड र सबैभन्दा नराम्रो सेक्टर मध्येमा एउटा हो। युवा, स्वास्थ्य, शिक्षा, युवा, यो तिनवटा कुराहरू चाहिँ देशको चाहिँ पिलर हो है मेरो विचारमा। त्यस कारण मेरो अस्तिको चुनावकोमा पनि स्वास्थ्य, शिक्षा, युवाको रक्षा, यो तिनवटा कुरालाई चाहिँ मैले लिएको थिएँ, किनकि यो तिनवटा पिलर हो कि जुन देशको गरिब र धनी कसरी गनिने भनेपछि त्यसको पैसा कति छ भनेर गनिने होइन, यो तिनवटा ठाउँमा कति डेभलप्ड छ त्यसमा चाहिँ गर्नुपर्छ है। एउटा सबै त्यो देशको मान्छे स्वस्थ रहेछ भने, हेल्थ रहेछ भने उसले काम बढी गर्न सक्छ, उसले इनपुट धेरै दिन सक्छ। त्यो पछि जुनै फिल्डमा किसानले किसानी बढी गर्न सक्छ, शिक्षकले पढाउन बढी सक्छ, स्टुडेन्ट धेरै एब्सेन्ट हुँदैन भनौँ न, त्यो कुराहरू सबैतिर जान्छ। किनभने स्वास्थ्यलाई चाहिँ नेग्लेक्ट गरेका छौँ। शिक्षा, अब शिक्षाको त कुरा के गरौँ, यहाँको त अर्को ऊ छ। अब युवा कहाँ छ?
युवाको झन् कुरै नगरौँ।
युवा त कि विदेश गएको छ कि झोला बोकेर हिँडेको छ, झोले भएर बसेको छ।
सो हामीले कुरा गर्छौँ,
हजुर
एयरपोर्टबाट एक वर्षमा यति मान्छे उड्यो,
हजुर
एक महिनामा यति मान्छे उड्यो, पास्ट
हजुर
50 लाख युवा विदेशमा छन्, 60 लाख युवा विदेशमा छन्। हामीले गर्ने कुराहरू,
हजुर हजुर
नेपाली राष्ट्रिय फुटबल टोलीको अधिकांश सदस्य विदेश पलायन भए, अस्ट्रेलिया पलायन भए।
विदेश गएको छ। हजुर
यो चिजहरू कतै न कतैबाट घुमिरह्यो, हामीले बुझिरह्यौँ, हाम्रो कानमा परिरह्यो।
हजुर
तर नेपालमा लाखौँ खर्च गरेर सम्पूर्ण स्रोत साधन जुटाएर, आर्थिक मात्रै होइन, समय, उसको दिमाग, उसको मेहनत, सब चिज लगाएर बल्ल अब बन्यो, डक्टर बन्यो भनेको मान्छे विदेश गइरहेछ।
हजुर
20 वर्ष यो क्षेत्रमा दक्षता हासिल गरेको मान्छे उसले पनि गन्तव्य त्यही विदेशै रोजिरहेछ। यो चिज चाहिँ कहिले पनि हाइलाइट भएन क्या। हजुरले अहिले भन्दा रियलाइज भयो मलाई पनि। छ, थाहा छ सबलाई, युवाहरू विदेशमा छन्, विदेश गइरहेछन्, +2 गर्यो, ब्याचलर गर्यो, उडिरहेछ, गइरहेछ भन्ने सबलाई थाहा छ। तर मेन अस्ति हाम्रो जति बेला कोभिडको टाइम चलिरहेको थियो, कति देशहरूले पोलिसी पनि ल्यायो क्या, हजुरले अहिले भनेको कुराहरू। सबभन्दा फर्स्ट भ्याक्सिन चाहिँ हेल्थ वर्कर र टिचरहरूलाई लाउनुपर्छ भनेर क्या,
फ्रन्ट लाइन।
फ्रन्ट लाइन होला।
हजुर
त्यति बेला स्कुलहरू बन्द थियो होला, तर कि एउटा टिचर बाँच्यो भने उसले धेरै स्टुडेन्टहरू उत्पादन गर्छ, धेरैलाई ग्रुम अप गर्छ, शिक्षा दिन्छ भन्न त होला नि। डक्टरलाई किन, एउटा डक्टरले त लाखौँ मान्छे बचाउन सक्छ नि त उसले चाह्यो भने, त्यो भनेर होला नि त। तर हाम्रो नजर चाहिँ त्यही डक्टर पलायन भएकोमा कहिले पनि गएन चाहिँ।
हजुर
एकदम सिरियस इस्यु, तर एकदम हिडन, कम्प्लिटली हिडन।
एकदम एकदम। अर्को 4-5 वर्षमा है, एउटा एकदम डार्क ट्रुथ, 4-5 वर्षमा नेपालमा डक्टर मात्र होइन, मेडिकल फ्याटर्निटी, नर्सेस, एचएहरू भनौँ न, जुनै ल्याब टेक्निसियन, मेडिकल रिलेटेड कुराहरूको मान्छेको जनसङ्ख्या एकदम घट्छ। पछि यही नेताहरूलाई ल्याएर एक्सरे गराउनु पर्छ। साँच्ची एकदम उ भएछ सिनेरियो जुन हामीले हेर्छौँ, बाहिर गर्छौँ, त्यो बाहिरको मात्र उ छ है। इभन गाउँ गाउँको सानो स्वास्थ्य चौकीमा पनि पोलिटिक्स चल्छ, हेर्नुहोस्, एकदम गर्छ।
चल्छ, डेफिनेटली चल्छ।
त्यसले गर्दा त्यहाँ काम गर्न जान मन लाग्दैन, गएको मान्छेहरूलाई चाहिँ मानसिक तनाव, त्यो गर्नुभन्दा त बरु छोडेर जाने। एउटा नर्स 70-80 हजार कमाइरहेको नर्सले जब छोडेर विदेश जान्छ, त्यो त भनौँ न भर्खर 5-6 हजार कमाउने नर्स, भर्खर पास आउट गर्ने नर्स र एउटा 60-70 हजार कमाइरहेको, एउटा 3-4 लाख कमाइरहेको कन्सल्टेन्ट डक्टर छोडेर विदेश जान्छ भनेपछि त गफ हानेर त भएन नि। किर्तिपुरको डाँडामा बसेर 5-4 लाख हानी कमाउने भनेको त यो त कुरा मात्र हो कि होइन। वातावरण बनाउनु पर्यो नि, जग कहाँ छ र?
एउटा कुरा जोड्छु,
हजुर
कमाउनु क्या, कमाउनु र देशमा बस्ने वातावरण हुनु फरक चिज हो नि।
हजुर
के हो, मलाई त त्यस्तो लाग्छ।
एकदम एकदम डिफ्रेन्ट हो। अब
जस्तो पैसा कमाउनु नै त्यो देशमा बस्नु वातावरण बन्नु हो र होइन जस्तो लाग्छ मलाई त। किनभने यो देशमा भोकमरीले गर्दा त्यत्रो मान्छे मरेको छैन नि आजसम्म,
मरेको थिएन, अहिले पनि मरेको पनि छैन, छैन, एकदम एकदम एकदम
छैन नि। खान पाइरहेछ, लाउन पाइरहेछ, बस्न पाइरहेछ। सुकुम्बासी एकदम न्यून छ नि त, हेर्ने नै हो भने। टु the fact जो जो ठेट सुकुम्बासी नै भन्ने केही नभएको मान्छे त एकदमै कम छ नि त, रेसियो हेर्ने हो भने होइन।
हजुर
भने खानै नपाएर विदेश जानु पनि त छैन नि त। देशमै बस्ने वातावरण, त्यो अवस्था, त्यो सिनारियो सबै त क्रिएट त हुनुपर्छ होला नि त।
हजुर,
त्यो चाहिँ भएको छैन जस्तो फिल हुन्छ मलाई चाहिँ।
एकदम।
गरिरहेछौँ हामी, यहीँ गरिरहेछौँ, यहीँ सङ्घर्ष गरिरहेछौँ, लागिरहेछौँ, विदेश चाहिँ घुम्न मात्रै जाने है भनेर बसिरहेछौँ। बसिहाल्ला त्यो जोस, यो अहिले जुन जोस छ, ऊर्जा छ, त्यो चिज लामो समयसम्म आओस्, यहीँ रहन पाइयोस् भन्ने रहर छ नि त।
हजुर,
कोही रहरले नै जान्छ भने त्यो फरक कुरा हो। कोहीको ड्रिमै विदेश छ, त्यो that's fine, त्यो नेचुरल प्रोसेस हो, त्यो मान्छेमा आउने थट प्रोसेस। तर बाध्यताले जानु र रहरले आनन्दले खुल्ला हृदयले जानु फरक कुरा छ नि त।
होइन, धेरैजना बाध्यताले पनि गइरहेछन् है। अब म धेरै जस्तो बाहिर विदेश जाने बेलामा, कन्फरेन्समा गएको बेलामा पनि त्यहाँनिर एयरपोर्टमा दुई चारजना दाजुभाइहरूसँग कुरा गर्छु म, किन गइरहेको, कस्तो गरेर, इभन 20-25 हजारको लागि पनि गइरहेछन् कि यस्तो कुरा, त्यो कुराहरू छन् कि।
गइरहेछ नि।
अब तपाईँले कुरा गर्नुभयो है, लेट्स म पछाडि कुरा लिन्छु। अब लेट नाइन्टिजतिरको कुरा होला, त्यति बेला बाध्य थियो कि जुन माओवादीको सुरु भयो नि, त्यति बेला त घर छोडेर जानुपर्ने एउटा बाध्यता थियो। गाउँ गाउँ रित्तिएको यो कुराहरू छ नि, यो त त्यति बेलादेखि सुरु भयो नि। अब सुदूरपश्चिमकै कुरा गरौँ, त्यहाँ त युवाहरू थिएन, उनीहरू त के भयो, इजी वे इन्डिया जान्थे।
इन्डिया।
अहिले त्यहाँनिर मसँग बुढाबुढीहरू चेक गर्न आउँछ हाम्रो त्यहाँको कतिजना उनीहरूको सबै फ्यामिलीहरू इन्डियामा सेटल छन् कि। किन इन्डियामा सेटल भयो? Because of the माओवादी टाइममा त्यो भयो। अरू कति अलिकति वेल अफ मान्छेहरू युएस भनौँ न त्यहाँतिर पढ्न यताउता गर्न गयो, त्यति बेलाको त्यो बाध्यता थियो। अब त्यसले गर्दा के भयो त, मेरो दाई गएको थियो, अब he is enjoying his life भने त्यो एउटा यो 20 वर्षदेखि चढिरहेको ट्रेन्ड भयो। अहिले त झन् सोसियल मिडियाहरूमा पनि खालि भनौँ न हाँसेको, खुसी भएको, कहाँ कहाँ गएको, एकदम त्यस्तो त्यस्तो फोटोजहरू हाल्ने भयो। त्यसले गर्दा पनि ल यहाँ बस्नुभन्दा त बरु जाने त्यो कुराहरू छ। त्यसले गर्दा त्यति बेलादेखिको आएको ट्रेन्ड जस्तो लाग्छ मलाई यो चाहिँ एक। अब अहिले चाहिँ अब डेफिनेटली विदेश गयो भने 1 लाख कमाउँछ, यहाँ बस्यो भने 20 हजार कमाउँछ, त्यो कुराहरू हेर्छन्। तर त्यो 1 लाख कमाएको खर्च कसरी हुन्छ त्यो कुरातिर सोच्दैनन्। भनेपछि अहिले फ्री लाइफ, इन्जोय लाइफ गर्नु भनेर पनि म्याक्सिममहरू गएको छ। र कोही कोही मेरो बच्चाको लागि फ्युचर, उसलाई राम्रोसँग अघि कुरा गरे जस्तो एउटा कलेजमा एउटा स्कुलमा पढाउन कति खर्च लाग्छ, मैले त पढिनँ, मैले त गाह्रो भयो, तर मेरो बच्चाले चाहिँ राम्रो गरोस् भनेर उसको फ्युचरको लागि पनि गएको मान्छेहरू धेरै छन्, बाध्यताले पनि गएको धेरै छन्।
गइरहेछ। सो यो अलिकति निराशाजनक कुरा पनि हो होइन, यो चिजलाई सकेको सर्ट आउट गर्नुपर्छ।
हजुर हजुर, एकदम।
तर मेजर अर्को कुरा योसँगै यो निराशा सर्ट आउट गर्नुपर्छ भन्दै गर्दा नि अर्को मेजर कुरा चाहिँ के भने यो देशमा हजुर हुनुहुन्छ, यो देशमा म छु, हामी जस्ता लाखौँ मान्छेहरू छन् जो यहाँ छौँ, बाहिर गएकोलाई फेरि यहाँ आएर बस्ने वातावरण चाहिँ फेरि बनाउने हामीले नै हो।
हजुर, एकदम। यसमा चाहिँ म एउटा के भन्छु भने, पहिलो कुरा बाहिर गएको मान्छेलाई फिर्ता ल्याउने मेरो फर्स्ट प्राइमेरी होइन। मेरो फर्स्ट प्राइमेरी टार्गेट चाहिँ यहाँ भइरहेको मान्छेलाई बाहिर नजाओस्। अब कति बाँकी छौँ हामी, यहीँ बसेर यहीँ वातावरण गरेर जाने, त्यो कुरा हो फर्स्ट फोकस। गइसकेको मान्छेलाई बोलाउने होइन कि भइरहेको मान्छेलाई चाहिँ यहीँ मेन्टेन गरेर राख्ने, त्यो कुरामा चाहिँ हामीले बढी फोकस गर्नुपर्छ है।
ओके, त्यो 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 चाहिँ अघि हामीले रोगको स्टेजहरू कुरा गरे जस्तो त्यो फर्स्ट भयो।
हजुर,
अल्टिमेटली हाम्रो लास्ट भनेको चाहिँ
त्यो बाहिर गएको मान्छेलाई पनि
ट्रान्सप्लान्ट भनेको जस्तै ट्रान्सफर हो, त्यहाँबाट यहाँ ट्रान्सफर गर्नु नेपाल आउँ लाग्ने भन्नु।
हजुर हजुर, एकदम एकदम, हजुर,
Let's see कुनै दिन हामी सक्सेस होलाौँ,
हुनै पर्यो।
किनभने बाहिर गएको मान्छेकोमा भन्दा हाम्रोमा केही न केही बढी रेस्पोन्सिबिलिटी छ। We are here होइन, यो मामलामा रेस्पोन्सिबिलिटी छ। सो let's see त्यो अपर्च्युनिटी कुनै दिन हजुरले पाउनु होला, मैले पाउनु होला, अरू कोही एबिसिडीले पाउला, उसले चाहिँ एटलिस्ट हामी नपुगे पनि हाम्रो प्रतिनिधित्व गर्दै त्यो होस्, जस्ट हामी त्यति चाहन्छौँ होइन।
एकदम एकदम, हजुर
सो अलिकति निराशाबाट थोरै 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 हल्का डाइभर्ट हौँ होइन, डाइभर्ट हौँ, तर कुरा फेरि निराशाकै छ
हजुर हजुर,
होइन। किनभने जस्तो गभर्मेन्टले कति पोलिसीहरू ल्याउँछ क्या, स्वास्थ्य बिमा भनेर ल्यायो, यत्रो धेरै नोटिसहरू सुनिरहेको हुन्छु क्या म त त्यसको। म युजली गाडीमा हिँड्दा मेरोमा रेडियो बज्छ क्या, गीत बज्दैन। गीत बज्यो भने रेडियोमै आएको बज्छ क्या।
हजुर हजुर।
फोन कनेक्ट गरेर अथवा त्यो म सुन्दिनँ, बजाउँदिनँ। मेरोमा कुनै न कुनै बजिरहेकै हुन्छ। अल्टिमेटली म्याक्सिमम् मेरोमा रेडियो नै बजिरहेको हुन्छ बज्दाखेरिमा होइन। घन्टा घन्टामा समाचार आइरहेको हुन्छ नि त, सुने इङ्ग्लिस नेपाली ड्याङ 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 आइरहेको हुन्छ।
हजुर हजुर
त्यसको विज्ञापनहरूमा आउँदाखेरि अलमोस्ट म त त्यही सुनिरहेको हुन्छ क्या, स्वास्थ्य बिमा यो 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 गर्नु होला, यो गर्नु होला, ए यो गर्नु होला, यता उता यता। कति धेरै यसमा पनि ऊ छ जस्तो लाग्छ क्या। मैले त फेस गरेको छैन यो चिज, बिमाको पट्टिको, स्वास्थ्य बिमापट्टिको।
हजुर।
ठ्याक्कै हजुरले बुझेको स्वास्थ्य बिमा के हो, मेकानिजम के हो यसको, यो हाम्रो कन्टेक्समा हाम्रो माटो सुहाउँदो चिज हो कि होइन, अथवा हामीले यो गर्न जानिरहेको पो छैनौँ कि, अथवा खतरा भइरहेछ यो हो कि के हो, यो खास यो चाहिँ के हो, डाक्टर साहबले भनिदिनुहोस्।
अब यसमा चाहिँ म के गर्न चाहन्छु भने एउटा बिरामी हुनुहुन्छ मेरो, होइन, नाम नलिम, अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले चाहिँ अस्ट्रेलियाको त्यत्रो फ्री ट्रिटमेन्ट छोडेर अहिले नेपालमा मसँग ट्रिटमेन्ट गर्न आउनु भएको छ है त। यो कुरा सुन्नुहोस् है, अस्ट्रेलियामा ट्रिटमेन्ट गरेको मान्छेले त्यहाँनिरको चित्त नबुझेर त्यहाँनिरको के भएर यहाँ नेपाल फर्केर आएर हामीसँग ट्रिटमेन्ट गराइराख्नु भएको छ। अब यो कुरा मैले किन भनिरहेको छु भने किन अस्ट्रेलियाको स्वास्थ्य एरिया भनौँ न हेल्थ सेक्टर कस्तो होला त, राम्रो छैन र? डेफिनेटली राम्रो छ होइन, त्यो सबैलाई थाहा छ। नेपालको मान्छे बरु बिरामी हो भने विदेश जान्छ, तर अस्ट्रेलियाको मान्छे किन नेपाल फर्केर आयो त? एक दुईवटा कुरा। एउटा चाहिँ के छ भने त्यहाँको के छ भने मलाई एउटा किडनीको समस्या छ भने म किडनीको डक्टरका देखाउन जानुभन्दा अगाडि उसले 5-6 वटा कुराहरू पुऱ्याएर जानु पर्यो। उसको पिसाबमा प्रोटिन आएछ, उसलाई बायोप्सी गर्नुपर्छ। तर उसले त्यो कुरा गर्नको लागि चाहिँ एक राउन्ड गरेर 6 महिना 8 महिनापछि मात्र उसले टाइम पाउँछ होइन। त्यो पाउनु भनौँ उसलाई त अप्ठ्यारो, 6 महिना 8 महिना त मेरो किडनी नै बिग्रेर भनेर बरु नेपाल फर्केर आएर हामीसँग बायोप्सी गरेर ट्रिटमेन्ट गरेर गयो होइन। त्यो भयो। अहिलेको हेल्थ सेक्टर त्यस्तै छ नेपालमा। स्वास्थ्य बिमा होइन, स्वास्थ्य बिमा जुन बनेको छ त्यो एकदम राम्रो हो, तर कसरी फलो भइरहेछ है त? स्वास्थ्य बिमा डेभलप अमेरिका अस्ट्रेलियाको जस्तो चाहिन्छ र हामीले त्यो क्यापेसिटी गर्न सक्छौँ होइन? त्यो सक्दैनौँ, त्यो गर्न मिल्दैन। हामीले त कसरी हुन्छ, हामी त नेपाली, हाम्रो मान्छेहरू त इमोसनल मान्छेहरू छन् कि होइन। कहिले नभेटेको मान्छे बिरामी हस्पिटलमा गयो भने भेट्न जानुपर्ने, त्यो इमोसनल मान्छेहरू छौँ। हाम्रो त यहाँ जोइन्ट फ्यामिली म्याक्सिमम् जे जस्तो भने पनि परिवारहरू ठुलो हुन्छ, विदेशको जस्तो न्युक्लियर सानसानो हुँदैन। त्यसले गर्दा हाम्रो त यहाँ ठुलो हुन्छ धेरै जस्तो होइन। त्यसले गर्दा चाहिँ स्वास्थ्य बिमा यहाँको कन्सेप्ट एकदम राम्रो हो, तर अहिले जे गरिरहेछ जुन स्वास्थ्य बिमाको नाममा विकृतिहरू चलिरहेछ त्यो चाहिँ एकदम नराम्रो। त्यो स्वास्थ्य बिमाको लागि पनि मैले चुनाव उठाएँ है। अब स्वास्थ्य बिमाको एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई। एउटा कोलेस्ट्रोलको औषधि एटोरभास्टेटिन, जुन धेरै जस्तो मान्छेलाई अलिकति 40-50 वर्ष पुग्यो, मुटुको सुगर भएको मान्छेलाई कोलेस्ट्रोलको औषधिको नाम लेखिदिन्छ है। त्यो औषधिको एउटा स्वास्थ्य बिमाबाट त्यो औषधिको पैसा छ 11 रुपियाँ 78 पैसा होइन। जस्तै मैले एज अ डक्टर ल रामबहादुरलाई त्यो लेखिदिएँ भने उसले 3 महिना खाएको, 3 महिनाको उसले स्वास्थ्य बिमाबाट 3 मन्थ भने 90 दिन इन्टु 11.88 होइन, त्यसको उसमा पैसा मैले उहाँ त पेसेन्टलाई त फ्री भयो तर बिमाले तिर्यो।
बिमाले तिरिरहेछ।
तर त्यो औषधिको बन्ने कति पैसामा त्योतिर सोचेका छौँ? 2 रुपियाँमा बन्छ त्यो औषधि, 2 रुपियाँमा बन्छ। म औषधि पसले या हस्पिटल या कुन गभर्मेन्टको उसमा त्यो कुराले मैले त्यो 3-4 रुपियाँमा किन्छु अनि 11 रुपियाँमा बेच्छु, 12.5 रुपियाँ भनौँ न बेच्छु। भनेपछि हेर्नु त 2 रुपियाँको बनेको कुरा 12 रुपियाँमा बेचिरहेछ, 10 रुपियाँको त्यहाँनिर डिफ्रेन्स छ। त्यो 10 रुपियाँ के हो त? 10 रुपियाँ मेरो पैसा हो, मैले तिरेको ट्याक्सको पैसा हो त्यो। त्यो जो पाइ त्यसले लुटेर खान पाउँछ, त्यो कुरा हो कि।
स्वास्थ्य मन्त्री बनेपछि म यो कटाउँछु। हाम्रो शाही औषधि थियो, नेपालको ड्रग औषधि पसल, त्यो खै कहाँ गएको छ? अस्ति बालेनले कुरा गरे होइन, त्यत्रो के अरे आयुर्वेदिकको हाम्रो ऊ छ, सिंहदरबार आयुर्वेदिक नरदेवीको छ, खै त्यो कहाँ छ? किन यो पहिला त एउटा सिटामल, नेपाली सिटामल भनेको यस्तो पावरफुल, पहिला काम गर्ने बेला सिटामल खाएर आएको पोइजनिङ केस आयो भने त ए कुन नेपाली हाम्रो सिटामल खाएको हो भनेर हुन्थ्यो, खाएको मान्छे रहेछ भने डर लाग्थ्यो। बरु विदेशी इन्डियन सिटामलहरू खायो जुन अरू पेरिमल्सीहरू आउँथ्यो त्यो आयो भने खासै डर लाग्दैन थियो, त्यस्तो थियो। मेट्रो 5-6 वटा जीवन जलहरू भनौँ धेरै कुराहरू थियो, तर त्यो छैन नि अहिले। अब स्वास्थ्य बिमामा अहिले जुन जान्छौँ त्योभन्दा पहिला जग बलियो बनाउनु पर्यो नि। मैले अघि हामीले कुरा गरेको जस्तो खालि चामल बाँडेर भएन होइन, पहिला खेत बनाउनु पर्यो, उमार्नु पर्यो, त्यो सिकाउनु पर्यो, जगदेखि जानु पर्यो। हामीले औषधि स्वास्थ्य बिमाको कुरा गर्छौँ, हामीले स्वास्थ्य बिमामा बजेट हाम्रो 5 लाख छ भने त्यो 5 लाख हामीले कहाँबाट निकाल्छौँ? सुन्नुहोस्, अहिलेको स्वास्थ्य बिमा एकदम कन्सेप्ट राम्रो हो, तर अहिले स्वास्थ्य बिमामा 5 लाख खर्च भएको छ भने टु the patient बिरामीले 50,000को पनि फाइदा पाएको छैन कि, 10% पनि पाएको छैन।
ओके, यसमा ए बिचौलिया नै धनी भइरहेछ होइन, बिचौलिया धनी भइरहेछ यसमा।
बिचौलियाहरूले यताउता गरेर गएको छन् एकदम।
टु the point हामी आउँदाखेरि होइन त, जस्तो जुन जुन बिमा त सरकारी पैसा हो नि त होइन,
त्यो चाहिँ गर्दा हो, त्यसले गर्दा गर्छ। हजुर हजुर, सरकारी पैसा, नाम चाहिँ सरकारी पैसा हो, तर पैसा त तपाईँ र मेरो त हो नि।
जस्तो फर इक्जाम्पल त्यो हाम्रै पैसा जाने हो कतैबाट, तर जे होस् गभर्मेन्टको पैसा हो नि त, गभर्मेन्टको पैसा भनेको हाम्रो पैसा हो।
हजुर हजुर,
त्यो गभर्मेन्टको चिज हामी भन्दामा रिटर्न हुँदाखेरिमा बिचौलिया चाहिँ मोटाइरहेछ, टु the fact स्वास्थ्य बिमाको आजको कन्डिसन।
एकदम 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 एकदम
ओके, सो यो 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 चिजमा चाहिँ उ गर्नुपर्छ, तर अन्यथा होइन भने स्वास्थ्य बिमा चाहिँ एकदम राम्रो चिज हो हाम्रो कन्टेक्समा।
राम्रो छ। हजुर, अब यसमा एउटा कुरा म भन्छु, 1 लाख रुपियाँ 2 लाख रुपियाँ अनुदान दिएको छ है, क्यान्सरलाई 1 लाख भनेको छ है।
ओके।
यो नबुझेको मान्छेले बनाएको पोलिसी हो नि त। एउटा मसँग एउटा बिरामी हुनुहुन्थ्यो, एउटा जुन ओभरीको भनेको यो पाठेघर नजिकको एउटा क्यान्सरको बिरामी हुनुहुन्थ्यो। उहाँले अपरेसन गर्नुभयो, त्यो क्यान्सर निकाल्यो होइन, क्यान्सर निकालेर गरिसकेपछि गरेर त्यसको बायोप्सी गर्ने बेलासम्म हस्पिटलमा गर्दा उसको चाहिँ लाख रुपियाँको बिल उठ्यो। त्यो बिल उठिसकेपछि उसलाई अब होइन केमो चलाउनु पर्यो, त्यसको सेकेन्ड स्टेप केमो चलाउनु पर्यो, रेडिएसन चलाउनु पर्यो। तर के भयो त, उसको अपरेसन गर्यो, अपरेसन गरिसकेपछि के भयो, रेडिएसन केमो गर्न त उसँग पैसा छैन। ऊ यताउता यताउता गयो, कहीँ भएन। पछि अरू भनौँ न क्यान्सर सरेर गइसकेपछि किडनीमा पनि सर्यो, पिसाब हुनु छोड्यो। म त्यस्तो मान्छे मकहाँ आइपुगेको थियो। त्यो हेर्दा फेरि यङ फिमेल के, not even 30, 27, 28को थियो। यो 3-4 वर्ष अगाडिको कुरा, ठ्याक्क आफ्टर यो लकडाउन पछिको कुरा हुनुहुन्थ्यो। बच्चा सानै, हेर्दा माया गर्नलाई मैले यो मान्छेलाई चाहिँ हामीले अनु गरेर अगाडि गर्न सके भए त राम्रो हुन्थ्यो, यो त निको हुने, राम्रो हुने, अपरेसन गरिसकेको थियो, पहिलो पार्ट त सिद्धाइसकेको थियो। तब यो मान्छे मका अलि अगाडि आएको भए, 2-3 वर्ष अगाडि आएको भए त्यति बेला ठ्याक्क गरे भने मैले पैसा उठाएर उसको गरिदिन्थेँ। त्यो कुराहरू थियो कि। तर अनुदान यो जुन स्वास्थ्य बिमामा दिएको छ भने कुन ठाउँमा दिएको छ, कसलाई कति दिनुपर्ने, त्यो विभाग त्यो चाहिँ गरेकै छैन कि, because this is made by non medical person.
Definitely अघि हामीले भनेको जस्तो जोसँग जे एक्सपर्टाइज छ नि
त्यही कुरा।
त्यही नै होइन त, जोसँग जे एक्सपर्टाइज छ त्यसले त्यही गर्नुपर्छ।
हजुर हजुर,
यहाँ के भयो छैन। तर एउटा कुरो मलाई के लाग्छ है, मान्छेले गरेन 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 भन्छ नि त, उसँग पनि त हुनु पऱ्यो नि त गर्नलाई। उसले जे भ्याइरहेछ त्यो चिज त गरिरहेछ त, उसलाई आउने चिज उसले गरिरहेछ, उसले सक्ने चिज गरिरहेछ। सक्ने मान्छे गर्ने मान्छे त्यहाँ भएको भए पो गर्दैन, गरेन भन्ने हो नि त। मान्छे के लाग्छ, के सोच्नुपर्छ होला भने यदि कसैले गर्दैन भने त्यसको 100% त्यही हो भनेर सोच्ने हो। त्यसको लेभलै त्यही हो, त्यसको लेभल त्यही हो, त्यसले त्यही गर्यो, त्यसले सक्ने त्यति नै हो भन्ने बुझ्ने हो।
एकदम एकदम
इभ्यालुएट गर्नेले
हजुर, एकदम एकदम
बिहाइन्ड the scene त लट अफ कुराहरू हुनसक्छ, लट अफ कुरा हुनसक्छ त। हामीले कुरा गरिरहँदाखेरि पनि हामीले जस्तो कुरा गरिरहेछौँ, जस्तो प्रोडक्सन गरिरहेछौँ, त्योभन्दा कैयौँ गुणा बेटर गर्न सक्छौँ क्या। तर हामीले गरिरहेको छैनौँ भने मैले सक्ने त्यति हो, त्यही बुझ्ने त हो स्वाभाविक रूपमा।
हजुर एकदम
कुनै समय मैले बवाल प्रोडक्सन गरेँ भने त्यति बेला मेरो लेभल त्यो हो भनेर बुझ्ने हो नि त जस्तो लाग्छ मलाई चाहिँ। यो कुरा चाहिँ उसले सक्ने त्यति नै हो, उनीहरूले जो जसले आयो, जो जसले जे जे गरिरहेको छ त्यसले सक्ने जानेको त्यति नै हो। त्योभन्दा बेटर गर्नु छ भने त्यसमा दक्ष भएको मान्छे त्यहाँ पठाउनुपर्छ, अनि बल्ल यसले गरेन भन्न सुहाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम
किनभने right man at right place हुँदा त रिजल्ट आएको छ त।
देखिरहेको छौँ कतिवटा।
लोड सेडिङ घटेन, घर घरमा ढोका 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 ढोकामा टेबल टाँस्ने हामी होइन,
एकदम कसले सोच्न सक्थ्यो त, एकदम 18 घन्टा गएको थियो यार। अहिले इमेजिन गर्न सक्नु त
हो कि भन्नु त? घरको ढोका ढोकामा चाट हुन्थ्यो मान्छेको, हो कि भन्नु त?
मोबाइलमा
मान्छेले अफिस जाँदा राइस कुकरमा खाना मसाला जोडेर जान्थ्यो। 4 बजे बत्ती आउँछ, 5 बजीसम्म पाकिसक्छ, म 6 बजे आइपुग्छु, आएर खान्छु भनेर। त्यो सिचुएसनबाट हुर्केको हामी चिज कति चिज हिल भइसक्यो नि त, हिल हुँदैछ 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 हुँदैछ। मेन कुरा चाहिँ के भने भएकै छैन भन्ने पनि होइन, हुँदै हुँदैन भन्ने पनि होइन, पोसिबल छँदै छैन भन्ने पनि होइन। राइट म्यान राइट प्लेसमा राइट टाइममा हुन्छ भने सब चिज हुन्छ।
त्यो सम्भव छ एकदम।
त्यो राइट चाहिँ हाम्रो हातमा छ। जब जब हामीले डिसिजन लिन्छौँ एकदम कुल काम भनेको जस्तै जसको दक्षता जेमा छ त्यो मान्छे त्यहाँ पुग्नुपर्छ भनेर त्यो हामीले पनि त्यो चिज चाहिँ प्रयोग गर्नुपर्छ।
त्यो हजुर हजुर
त्यो चिज भनेको भोटै हो।
हजुर हजुर
हजुर मेरो अगाडि हुनुहुन्छ, यदि हजुर क्यापेबल छैन भने नजिताउने हो क्या हजुरलाई। किन जिताउने?
एकदम एकदम
हजुरभन्दा डिजर्भ बेटर कसैले गर्छ भने त्यो मान्छेले जिताउने हो नि। तर हाम्रोमा त्यो चिज छैन, त्यो चिज गर्नुपर्छ।
हजुर
ओके, सो यो कुरा गरिरहँदाखेरि अब एउटा कुरा, हजुर डक्टर
एकदम।
20 वर्षदेखि प्रोफेसनली यहाँ हुनुहुन्छ, 25 वर्षदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ। आज एउटा डक्टर एमबिबिएस पढ्छ, उसले कति खर्च लाग्छ?
अहिले चाहिँ यस्तो छ, अब गभर्मेन्टको फ्री कोटाहरू छ होइन, फ्री कोटा भने त त्यो फ्री भइहाल्यो। लगभग त्यो फ्री भन्दा पनि अब यताउता गर्दा यता गर्दा 2-4 लाखमा उहाँको हुन्छ होला है।
बाइक हुन्छ,
तर अरू उसमा गर्दा चाहिँ लगभग 40-50 लाख चाहिँ खर्च लाग्छ अहिले एमबिबिएसको।
खर्च लाग्छ 50 लाख, आधा करोड, आधा करोड खर्च गरेर ऊ हुन्छ एमबिबिएस डक्टर।
हजुर हजुर हजुर
कुनै स्पेसलाइज्ड होइन कि ऊ डक्टर हुन्छ जस्ट। उसले त्यो डक्टर 4 वर्ष 5 वर्ष आसपासमा,
5, 5.5 इन्टर्नसिप।
5.5 वर्षमा उसले गर्छ। त्यसपछि के भयो, उसले लाइसेन्स निकाल्छ एनएमसीबाट। त्यसपछि उसले काम गर्नु पायो होइन, नेपालमा काम गर्नु पायो।
हजुर।
त्यसरी निक्लिएर पढेको डक्टर जसले आधी करोड खर्च गरिरहेछ, उसले नेपालमा बसेर काम गरेर बाँच्न सक्छ, परिवार पाल्न सक्छ आजको दिनमा?
अब यसो हो, सक्दैन त म भन्दिनँ, सक्न सक्छ, तर डिपेन्ड कि अब प्लान हुनुपर्छ होइन। प्लान गरिसकेपछि त्यो अनुसारले चाहिँ गर्न सकिन्छ। डेफिनेटली अब हाम्रो सिनियरहरूले गरिरहेको थियो, हामीले गरिरहेछौँ भने हाम्रो पछि पनि गर्न सक्छौँ, बाँच्न सकिन्छ, गर्न सकिन्छ, तर प्लान हुनुपर्छ। हेर्नुहोस् है, प्लान भनेको कस्तो भने जस्तै एमबिबिएस सिद्धिएपछि मेरो दुई चारजना साथीहरू या जुनियर भाइहरू, उहाँहरूको छोराहरू यताउता आएर अब के गर्ने भनेर सोध्छन् कि, भनेपछि डक्टर पढिसकेपछि अब के बन्ने, के गर्ने, कतातिर जाने, त्यो प्लानै नभएको मान्छे, त्यस्तो मान्छेलाई चाहिँ गाह्रो हुन्छ है।
प्लान हुनुपर्छ। ओके।
अर्को दोस्रो कुरो, सबै नेपालीहरू विदेशी रहेको छ है। एउटा मेडिकल जस्तै इन्जिनियरिङ आइओईमा त कतिवटा सिट खाली गयो भनेर सुनिन्छ नि होइन, इन्जिनियरिङहरू, किनभने अहिले त्यो इन्जिनियरिङहरू त के छ त, नेपालमा +2सम्म पढ्यो, त्यसपछि इन्जिनियरिङ पढ्न बाहिर गयो, उहीँ बस्यो। तर मेडिकलमा चाहिँ के छ भने बाहिर मेडिकल पाउन एकदम गाह्रो छ है। इभन युएसएमा डक्टर्सहरू, उहाँहरूकै जन्मेको डक्टर्सहरू एकदम कम छ।
Okay.
They don't want to be doctor, they don't want to commit their self. अहिलेको युथै त्यही छ, they don't want to commit, भनौँ न 8-10 वर्ष त्यति लगाएर उनीहरूलाई रिटर्नै लाग्दैन, आरओआई होइन, त्यही कारण त्यो कुरातिर जानै जाँदैन। तर नेपालीहरूको चाहिँ किन अझै नेपालमा चाहिँ एमबिबिएस गर्छ भने एमबिबिएस गरिसकेपछिको उनीहरूको चाहिँ त्यहाँनिर चाहिँ फाइदा छ कि, जस्तै नर्सिङ पढिसकेपछि युएसएमा काम पाउन सजिलो छ र पेमेन्ट राम्रो छ, तर त्यहीँ गएर नर्सिङ पढ्यो, त्यहीँ गएर डक्टरी पढ्यो भने चाहिँ लाखौँ होइन, नेपालमा त 50 लाख 40 लाख लाग्छ, त्यहाँ त करोड 2-4 करोडभन्दा बढी खर्च हुन्छ।
ओके।
त्यसकारण अहिले चाहिँ एमबिबिएस गरिसकेपछि जानेहरू चाहिँ नेपालमा चाहिँ यो लेभलको चाहिँ धेरै छन् कि। हाम्रो फिल्डमा, मेडिकल फिल्डमा चाहिँ एउटा डिग्री लिइसकेपछि जान्छ। अरू फिल्डहरूमा मैले बुझेअनुसार चाहिँ जस्तै इन्जिनियरिङहरू उनीहरू उतै गएर गर्छन् या
अर्ली जान्छ, तर यहाँ चाहिँ सब सकाएर अब उसले केही गर्छ भन्ने भएपछि ऊ जान्छ।
ब्याचलर सिधाएपछि जान्छ।
ओके, सो
अनि त्यो 40-50 लाख तिरेको के मतलब छैन उनीहरूले।
मतलबै भएन त्यो, होइन? ओके, सो ओभरअल मन त व्यक्तिगत कुराहरू गर्ने धेरै थियो, होइन?
हजुर
तर यस्तो सन्दर्भ भइदियो, यस्तो पोइन्टहरूको कुरा भयो कि त्यसलाई छोडेर भित्र पस्नै मन लागेन क्या।
हजुर हजुर
व्यक्तिभन्दा पनि समग्र समाजको कुरा गऱ्यौँ धेरै,
हजुर
लजको कुराहरू, पोलिसिसको कुराहरू, रिसेन्ट कन्डिसनको कुराहरू, कि एउटा डक्टर अर्चन मात्रै होइन, डक्टर अर्चन मात्रै होइन कि हामीले त्यो डक्टर अर्चन जस्ता हजारौँ डक्टर अर्चनलाई समेट्ने कुराहरू गऱ्यौँ।
हजुर हजुर
त्यसमै कुरा गर्न मजा आयो, होइन?
हजुर
सो लगभग लगभग हामी इन्डियनतिर पनि आइसकेका छौँ गफ गर्दा गर्दा गर्दा। आज यो 25 वर्षको इतिहास, 25 वर्षको अनुभव बोकेर हिँडिरहँदा म ठिक ठाउँमा छु, म डक्टर बनेर सही गरेँ भन्ने लाग्छ हजुरलाई?
एकदम। अहिले मैले त भनिहालेँ, म क्लास 7-8 देखि थिएँ होला, त्यहाँदेखि चाहिँ मलाई डक्टर बन्न मन लाग्ने। त्यसपछि झन् नक्सलमा आफ्नो घरमा किडनी सेन्टर थियो, त्यस कारण किडनी देखेको भएर किडनीको डक्टर बन्न मन लाग्ने, बन्न मन लागेको त्यो मेरो पहिलादेखिको एउटा सपना या एउटा त्यो बाटो थियो कि मैले अब डक्टर पढ्ने बाहेक अरूतिर सोच्दै सोचिनँ। मेरो बुवाले चाहिँ होइन त म्याथ्समा धेरै राम्रो छस्, त सिए पढ भनेर मलाई जबरजस्ती सिए पढाउनुतिर लाग्नु भएको थियो। म चाहिँ होइन, म त डक्टर बन्ने हो भनेर भागेँ भनौँ न। इन्डियामा गएर चाहिँ 11-12 इन्डियामा गएर पढेँ। त्यो ठाउँमा पढ्न पनि त्यहाँ चाहिँ के थियो त, खालि म्याथ्सै नलिकन पढेँ, सो that पछि भोलि फेरि मेरो बुवाले चाहिँ मलाई सिए बन्नतिर फोर्स नगरोस् भनेर। भनेपछि मेरो लाइन मैले सोचेकै एक ठाउँमा थियो, त्यसले गर्दा मलाई त्यस्तो अप्ठ्यारो थिएन। हो, गाह्रो, डक्टर पढ्न त्यति सजिलो छैन, त्यो जस्तो होइन, मेहनतहरू देख्यो। पछि डक्टर भइसकेपछि जुन एमडी गर्न, जुन नेफ्रोलोजीको डिग्री लिन जाँदा त्यसको आफ्नो व्यथाहरू छ, त्यो कुराहरू छन्।
ओके,
त्यसले गर्दा दुःखहरू त डेफिनेटली पाउँछ नि, होइन? दुःख नपाइकन त सुख हुँदैन, होइन? अब मेहनत नगरिकन त भोलि फल आउँदैन। त्यो मेहनतहरू गर्ने बेलामा एकदम गाह्रो छ, गाह्रो थियो, गाह्रो भयो, गर्यो।
सेटिस्फाई कतिको हुनुहुन्छ आज?
अहिले त I am more than satisfied है।
okay, यस
अब इक्जाम्पल म एउटा मेरो वाइफको इक्जाम्पल दिन्छु है। मेरो छोरो 1-2 वर्षको थियो, that is like 8-10 वर्ष, जुन म ठ्याक्क मेरो आफ्नो मेडिकल यो जुन नेफ्रोलोजिस्ट पढ्ने बेलाको लास्टतिर थिएँ, सुरुमा थिएँ। त्यति बेला मेरो स्टेट, मेरो जुन स्टेट थियो त्यो मेरो छोराले लाएर डक्टरको एक्टिङ गरे। That was भनौँ न 9-10 इयर्स ब्याकतिर भनौँ न, 1-2 वर्षको थियो होला छोरो त्यति बेलाको कुरा। मेरो बुढी यस्तो रिसायो कि, मेरो वाइफ यस्तो रिसाएर त डक्टर बन्ने होइन त यो नलगा भनेर लिटरली कुट्न मात्र मागेको थियो छोरालाई। भनेपछि उहाँको, मेरो वाइफको रियाक्सन किन थियो त? मेरो मेहनत, मैले गरेको दुःख, त्यो पढ्ने बेला कति दुःख पारेछ, कति गाह्रो भइरहेछ मलाई, होइन? मेरो जुन साइकोलोजिकल इफेक्टहरू, त्यो कुरा हेरेर उसले गरेको थियो कि उसले कति पछिसम्म पनि मलाई मेरो छोरालाई त डक्टर नबनाउने भन्ने उसको मेन्टालिटी थियो। तर रिसेन्टली भनौँ न यो लास्ट 5-10 इयर्समा, 5 इयर्सतिर चाहिँ अब मेरो वाइफले चाहिँ अब डक्टरको बनाउने मान्छे सी is happy, होइन डक्टर बनाउनु पर्छ भनेपछि मेरो आफ्नै पर्सनलको हेर्दा पनि अब you can say how my life was, how my life is, होइन? त्यो अहिलेको आफ्नो त्यो त मेहनत हो। दुःखको बेलामा हेरेर मात्र यो दुःख ऊ छ, गाह्रो छ भन्न मिलेन नि त, होइन? अहिले सुख
आज फर्केर हेर्दा सेटिस्फाइड हुनुहुन्छ?
एकदम मोर देन सेटिस्फाइड।
ओके, सो ल पोलिसीहरूको सबैको कुरा हामीले गऱ्यौँ एज एउटा इन्डिभिजुअल, एज एउटा डक्टर।
हजुर हजुर।
अब चाहिँ हजुरले नेपालको हेल्थ सेक्टर कस्तो देख्न चाहनुहुन्छ?
कोही पनि रोगले नमरोस्, हेर्नुहोस् है, कोहीले पनि रोग नमरोस्, रोगले नमरोस्, कसलाई पनि निदान नभइकन के मान्छेलाई त अप्ठ्यारो भयो, रोग लाग्यो, मलाई उ भइरहेको छ, मलाई के रोग लाग्यो, मलाई यो रोग किन लाग्यो, त्यो कुरा विडम्बना क्वेसन मार्कहरू चाहिँ नहोस् हेल्थ सेक्टर।
नहोस्, ओके,
र अहिले देख्नुहुन्छ नि, अहिले दमकमा एउटा साइकल देखाएको छ, अहिले भर्खर फेसबुकहरूतिर आइरहेछ एम्बुलेन्स भनेर, होइन, कति सुत्केरीहरू बाटोमै बच्चा पाइरहेछ। भनेपछि प्राइमेरी हेल्थ सेक्टरदेखि लिएर ठुल्ठुलो क्यान्सरको सम्म पनि नेपालीहरू चाहिँ कुनै त्यस्तो कारणले अननेसेसरी अनअभोइडेबल त्यस्तो कन्डिसनमा चाहिँ मान्छे नमरोस्।
नमरोस्, ओके,
त्यो कुरा चाहिँ त्यो सेक्टर त्यो गर्न सक्छौँ, गर्न नसक्ने भनेर भने होइन, गर्न सक्छौँ। त्यो कुरातिर चाहिँ राम्रो सक्यो भने हाम्रो हेल्थ सेक्टर राम्रो हुन्छ। हाम्रो देश ठुलो छैन, भूगोल अलिकति तलमाथि होला, तर गर्न सक्छौँ, गर्न सक्छौँ, गर्नुपर्छ।
ओके।
हजुर
सो अल्टिमेटली इन्ड भनेको क्या, सबै चिजको इन्ड होइन।
हजुर
यो पडकास्ट केही समयपछि इन्ड होला आजको,
हजुर
अरू चिज टाइमसँगै सबै चिज इन्ड हुँदै जाला, के इन्ड होला, के इन्ड होला, के इन्ड होला।
हजुर
आज घर पुगेपछि हाम्रो यात्रा इन्ड होला आजको, अरू के के इन्ड हुँदै जाला होला नि त सबै चिजहरू।
हजुर
सब चिजको भन्दा त हामीले फिल गर्ने इन्ड भनेको त डेथ होला नि त,
हजुर हजुर
सब चिजको इन्ड क्या त्यसमा होइन।
एकदम
त्यसपछि केही सुरु हुन्छ भने त्यो पछिको कुरा भयो, तर लगभग हामीले देखेको इन्ड त त्यो हो नि त।
हजुर हजुर।
ठ्याक्कै मेडिकल टर्ममा मृत्यु, डेथ के हो?
मृत्यु डेथ भनेको सबैभन्दा ठुलो सत्य हो क्या, होइन? डेथ is सबैभन्दा ठुलो सत्य, त्यो त इनेभिटेबल, त्यो त हुन्छ हुन्छ है। मेडिकलमा पनि मान्छे मर्नु त्यो ठुलो कुरो होइन, या मान्छे मर्छ, मरिरहेछन् होइन, त्यो भइरहेछ, तर कसरी मर्छ त्यो कुरा। कतिजना अब इक्जाम्पल दिन्छु, सुगरको बिरामी, प्रेसरको बिरामीहरू औषधि खाइरहेछ, औषधि खान्छ, रक्सी खान्छ, यता खान्छ, केही ऊ छैन, ए मरे मर्छ भन्छ, ठ्याक्क चट्ट मऱ्यो भने सिद्धो कुरा, that is very happy ending भन्छु म, होइन? तर स्ट्रोक भयो, प्यारालाइसिस भएर बेड रिडन भएर बस्नु पर्यो, होइन? या किडनीमा हालेर डायलिसिस गरेर बस्नु पर्यो, या हार्ट एट्याक भयो, मुख श्वास अक्सिजन लगाएर बसिराख्नु पर्यो। यो कुरा भनेको चाहिँ सबैभन्दा bad result of, yeah that is त तपाईँले भने जस्तो एन्ड भनेको त डेथ भयो, तर that is कमा कि त्यो चाहिँ त्यो सबैभन्दा स्वर्ग नर्क भनेर कुरा गर्छौँ नि हामीले, नर्क भने चाहिँ यो कुराहरू हो कि, स्वर्ग भने चट्ट जाने हो कि जस्तो लाग्छ।
ओके, ओके,
कारण डेथ is inevitable, त्यो त भइहाल्छ, तर कसरी हुन्छ, के हुन्छ हो मैले अहिले भनेको कुराहरू छ नि, that is avoidable, होइन?
त्यो फरक भयो होइन जस्तो।
सुगर कन्ट्रोल गर्न सक्छौँ, प्रेसर कन्ट्रोल गर्न सक्छौँ। अहिलेको संसारमा सबैभन्दा ठुलो रोग भनेकै सुगर प्रेसर हो, यो सबैले थाहा छ, सबैले बुझेको छ है। विकसित देशहरूले शुद्ध यिनीहरूमा बढी फोकस गरिरहेको छ, होइन? त्यस कारण हामीले यसमा फोकस गर्नु पर्यो, होइन?
ओके
डेथ त डेथ सबै हुन्छ।
ओके, मेडिकल टर्ममा एउटा मान्छे मऱ्यो
हजुर,
मऱ्यो,
मऱ्यो, हजुर।
त्यो चाहिँ कसरी त्यसलाई ठ्याक्क भन्दा के हुन्छ, के भयो मान्छे मऱ्यो, मतलब रोग होला के होला होला नि त, सबै चिज होला नि त, तर यो भएपछि मान्छे मऱ्यो भने उसको ब्रेन अथवा के होला त्यस्तो चाहिँ।
अब यसो हो, अब यसो हो, होइन, ब्रेन डेथ भनेको चाहिँ मान्छे मऱ्यो भन्दैन, होइन?
ओके,
ब्रेन डेथलाई ब्रेन डेथै भन्छ। भनेको कस्तो भने यो अप्पर कोमा सोमा सबै भइरहेछ, तपाईँको मुटु चलिरहेछ, तपाईँको लङ्सहरू चलिरहेछ, तर
ब्रेन छैन।
ब्रेन छैन भने सोच्ने सोच्ने त्यो कभर भएर आउँदैन, that is brain death. त्यस्तो बेलामा चाहिँ अङ्गदान दिनहरू यिनीहरू चाहिँ सबैभन्दा सुटेबल भन्छौँ।
ओके,
दोस्रो कुरा डेथ भनेको यो मुटु चल्न छोड्यो, जुन इसिजी गरेर लाइन आउँछ नि फिल्महरूमा पनि टङ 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 आएर टिट आएर देख्छ नि, हो फ्ल्याट लाइन इसिजीमा आउनु is death medical टर्ममा भन्दा है।
टी आउँछ, okay, ठ्याक्कै भन्दा
मुटुले बन्द भयो, त्यो हो डेथ।
मुटु रोक्यो, सब चिज रोक्यो। ओके, हजुरले फिल गर्नुभएको चाहिँ कति कतिको देख्नु भएको छ त्यस्तो इन मोमेन्टमा कति भेट भएको छ पेसेन्टहरू, पेसेन्ट इन्ड मुटु रोकिने बेलामा?
हजुर, के कस्तो पेसेन्ट? अब यसो हो नि, नेपालमा त झन् मरेको मान्छे नै धेरै देखेको छु त, गरेँ।
होइन, जस्तो हुन्छ नि ट्राई गर्दा गर्दा क्या ठ्याक्क पोइन्ट अफ डेथ
होइन, त्यो सिपिआर भन्छु होइन, सिपिआर गरेको भन्छु। त्यस्तो गरेर I think so अहिलेसम्म त 1000, मोर देन 1000।
हो होइन? आजको लास्ट क्वेसन हजुरलाई म सोध्छु होइन, लास्ट यो चाहिँ
हजुर हजुर
अहिले हामीले ठ्याक्कै त्यो यो इन्ड मोमेन्टको कुरा आइरहेको छ नि, हजुरले देख्नु भएको है, देख्नुभएको चाहिँ देख्नुभएको डेथ कतिको पेनफुल हुन्छ?
हजुर हजुर, एकदम पेनफुल है। दुइटा कुरा, एउटा चाहिँ मान्छे यदि बुढो छ होइन, 60 70 80 वर्षको रहेछ भने त्यति धेरै रिग्रेट, त्यति धेरै दुःख हुँदैन होइन। तर दुःख त दुःख हुन्छ, तर हुँदैन। तर 16-17 वर्षको मान्छेलाई गर्नु परे बेलामा त लिटरली कतिपल्ट टोइलेटमा गएर रोएको छु, कतिपल्ट भनौँ न आफूले आफूलाई धिक्कारेको छु, त्यो गर्ने सक्दैन। बिचरा 2-4 दिन अगाडि आइदिए भए हुन्थ्यो। मैले त्यत्रो काउन्सिलिङ गरी भेन्टिलेटरमा हाल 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 भनेर हालेन, अहिले लास्टमा आएर हालेपछि भयो। त्यो कुराहरू के त्यो दिमागमा घुमिरहेको छ कि 16-17 वर्ष 18 वर्ष जुन यङ मान्छे हुन्छ नि, त्यस्तो गएको बेलामा चाहिँ लिटरली मलाई त आफै भनौँ न एकदम पेनफुल।
पेनफुल आफैलाई
पेन त एकछिनको ऊ मात्र त हो नि, त्यो दिन रात नै पुरा हुन्छ कि।
स्ट्राइक गर्नु न, स्ट्राइक यो हजुरको पोइन्ट अफ भ्यूमा भयो होइन।
हजुर
जब मान्छेको मुटु रोकिन्छ, यस्तो चलिरहेछ रोकियो,
हजुर,
त्यो पेसेन्ट चाहिँ कतिको पेनमा हुन्छ त्यो टाइपमा देख्दाखेरि?
होइन यसो हो, पेसेन्ट पेनमा भन्दा पनि पेन त खासै त्यो फिल हुँदैन त्यति बेला होइन, तर के कारणले ऊ भएको छ है। जस्तै अर्थक्वेकमा मान्छे मऱ्यो भन्छ होइन, त्यो पेनफुल लाग्छ मलाई, किनभने त्यहाँ लड्यो, केले थिच्यो होला, ठ्याक्क थिचिन साथ त मर्दैन नि, बिस्तारै कतिले चाहिँ काम गर्न त्यो टाइममा रिलिफ भएन भनेर हुन्छ।
चोटपटकहरू।
एक्सिडेन्टमा परेको मान्छेहरूको चाहिँ पेनफुल होला, डिटरमाइन हुन्छ।
ओके, त्यो एज अ पेसेन्टको कन्डिसन अनुसार डिटरमाइन हुने भयो त्यो चाहिँ। ओके, सो एउटा लामो कन्भर्सेसन, एउटा मजाको कन्भर्सेसन हजुरसँग भयो।
हजुर,
हजुरलाई यो समयको लागि, यो टाइमको लागि, यो कन्भर्सेसनको लागि, यो सबै चिजको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
thank you so much for having me here. यस्तो बोल्न पायो, आफ्नो के शब्दहरू राख्न पायो, होपफुली यो कुराहरूले गरेर अरूहरूलाई पनि फाइदाजनक हुन्छ होस् भनेर गर्छ।
होस् होस् होस्, मेजर कुरा थियो। फेरि कुनै समय हामी अलि फेरि बसेर, किनभने मेडिकल टर्ममा धेरै हुन्छ क्या कुरा गर्ने, एकदम धेरै हुन्छ, फेरि हामी कुरा गर्नेछौँ।
हजुर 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 हजुर,
So thank you so much.
thank you so much.